सांस्कृतिक मन्त्री सुदन किराँतीको राजीनामा माग गर्दै देशैभरि प्रदर्शन। मन्त्री किराँतीको अभिव्यक्तिप्रति विश्व हिन्दू महासंघको भर्सना, बर्खास्त गरी कारवाही गर्न माग। पोखरामा सांस्कृतिक मन्त्री सुदन किराँतीको पुतला दहन। मेरो नेतृत्वमा ऐतिहासिक रेकर्डका काम भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह, कोशी प्रदेशको विवाद सांसदबाटै समाधान खोजौँ। सत्तारूढ दल गठबन्धनको कतिपय बाध्यताले सोचे जस्तो काम गर्न नसकिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। प्रधानमन्त्रीको अमेरिका र चीन भ्रमणमा मात्रै 4.75 करोड खर्च भएको खुलासा। पर्यटन मन्त्री सुदन किराँतीलाई तत्काल बर्खास्त गर्न राप्रपाले गरियो माग। भूकम्प पीडितका लागि जस्तापात बोकेको ट्र्याक्टर दुर्घटना हुँदा एउटै पालिकाका 5 जनाको मृत्यु। मधेसको छोरा र नेपाली छोरी राष्ट्रपति बन्न सक्नु जनताको शक्तिको उपज भएको माधव कुमार नेपालको भनाई। देशको विकास गर्न राजनीतिमा आएको सभापति रवि लामिछानेको टिप्पणी। राजमार्ग निर्माणमा दबाब दिन राष्ट्रिय स्वतन्त्र पार्टीले रवि सहितका नेताहरू हिँडेरै नारायणघाटदेखि बुटवलसम्म पुग्ने। सरकारको स्पष्ट नीति नहुँदा मेडिकल कलेज बन्द हुने अवस्था पुग्ने भएको सुनिल शर्माको टिप्पणी। गौतम बुद्ध विमानस्थल सरकारकै कारण सञ्चालन हुन नसकेको नेकपा एमालेका नेता विष्णु पौडेलको टिप्पणी। एनसेल प्रकरणबारे कोट्याउँदा देशको अवस्था असहज बन्ने प्रधानमन्त्री प्रचण्डको भनाई। एनसेल सेयर खरिद बिक्री विरुद्ध मानव अधिकारको विरोध, 17 जना परे पक्राउ। मधेस सम्मेलनको काङ्ग्रेसमा थप विवाद, अप्ठ्यारोमा शेरबहादुर देउवा, मचियो भाँडभैलो। सङ्घीयतासँग जोडिएका कानुन बनाउन सरकार चुकेको उपप्रधानमन्त्री खड्काको टिप्पणी। पानी जहाज परीक्षामा अनुत्तीर्णहरूले पनि उत्पादन क्षेत्रमा आवेदन दिन पाउने। र हमासको आक्रमणमा मारिएका 10 जना नेपाली परिवारका जनही 10 लाख रुपियाँ निकासा। मन्त्री सुदन किराँतीको स्पष्टोक्ति, आत्मालोचना गर्नुपर्ने अवस्था छैन, राजीनामा पनि आउँदैन। राष्ट्रपति उपचार गर्न सरकारले दियो थप 10 लाख रुपियाँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आफ्नो अभिव्यक्तिप्रति आत्मालोचना र राजीनामा गर्नुपर्ने अवस्था नरहेको बताएका छन्। हिजो बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उनले धर्मनिरपेक्षता राष्ट्र सबै धर्म सांस्कृतिकलाई एकै फुलबारीमा फुलेको फुलमालाका रूपमा लिनुपर्ने बताएका छन्। त्यो फुलबारीमा फुलेको कुनै पनि फुललाई संविधान विरोधीले मात्रै अस्वीकार गर्ने उनको फेरि टिप्पणी रहेको छ। सबै धर्मको सम्मान गर्नुपर्ने बताउँदै उनले अर्को धर्मलाई स्वीकार नगर्नेहरू संविधान विरोधी भएको र संविधान नमान्नेहरू देशद्रोह भएको उनले टिप्पणी गरेका थिए। उनले लोकतन्त्रमा सडकमा लाठी घुमाउन पाइने भए पनि अर्काको नाममा हिर्काउन नपाइने बताएका छन्। हिजो आफू गएको कार्यक्रमको प्रसङ्ग उल्लेख गर्दै उनले धर्मनिरपेक्ष राष्ट्रमा सबै फुलहरू धर्म सांस्कृतिक फुलबारीमा फुलेको फुल जस्तै हुन्, जसले यो फुल अस्वीकार गर्छ त्यो शब्दमै भन्दा देशद्रोही मानेको छु भनेको छु। उनले भने संविधान नमान्ने देशद्रोही त हो। मन्त्री सुदन किराँतीले हिजो उपत्यका व्यापी संयुक्त बृहत क्रिसमस महोत्सव 2080लाई सम्बोधन गर्दै क्रिस्चियनलाई मान्दिन भन्नु संविधानलाई मान्दिन भन्नु सरह भएको बताएका थिए। उनले संविधान मान्दिन भन्ने देशद्रोही भएको समेत बताएका थिए। सो कार्यक्रममा मन्त्री सुदन किराँतीले भनेका थिए, नेपाल बहुभाषिक राज्य हो, यो संविधानले स्वीकारेको कुरा हो, मैले भनेको कुरा होइन। राज्यका आँखामा सबै धर्म बराबरी हुन्। आज 3 करोड नेपालीमा लाखौं क्रिस्चियनहरू भइसकेका छन्। क्रिस्चियनलाई मान्दिन भन्नु संविधानलाई मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने र जेलमा हालिदिने चेतावनी दिएका थिए। मन्त्री किराँतीको उक्त अभिव्यक्तिलाई लिएर सर्वत्र आलोचना भइरहेको छ। मन्त्री किराँतीको अभिव्यक्ति विरुद्ध नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, रासपा लगायतका दलका नेता खुलेर मैदानमा उत्रिएका छन्। मन्त्री सुदन किराँतीको उक्त अभिव्यक्तिलाई लिएर विभिन्न धार्मिक सङ्घ संस्थाले हिजो पशुपति क्षेत्रमा समेत भीषण आन्दोलन गरेका छन्। दर्शकबिन, यता पोखरामा सांस्कृतिक मन्त्री सुदन किराँतीको पुतला दहन गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको भातृ संगठन राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन कास्कीले पोखरामा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको पुतला जलाएको हो। संगठनले बिहिबार पोखराको पृथ्वी चोकमा राके जुलुससहित मन्त्री सुदन किराँतीको पुतला दहन गरेको हो। उसले मन्त्रीको राजीनामा समेत माग गरेको छ। धार्मिक सद्भाव खलल पुग्ने गरी अभिव्यक्ति दिएकाले उनलाई मन्त्री पदबाट बर्खास्त गर्नुपर्ने संगठनको माग रहेको छ। बुधबार एक सार्वजनिक कार्यक्रममा मन्त्री सुदन किराँतीले क्रिस्चियन धर्मलाई स्वीकार नगर्ने सबै देशद्रोही भएको आरोप लगाउँदै क्रिस्चियन धर्म नस्वीकार्नेहरूलाई जेलमा राख्नुपर्ने अभिव्यक्ति दिएपछि नेपालीहरू भड्किएका छन्। सोही अभिव्यक्तिलाई लिएर मन्त्री सुदन किराँतीको यति बेला विरोध भइरहेको छ। मन्त्री सुदन किराँतीको राजीनामा माग गर्दै काठमाडौँ लगायतका देशैभरि विरोध प्रदर्शन भएको छ। दर्शकबिन, यसैबीच मन्त्री सुदन किराँतीको अभिव्यक्तिप्रति विश्व हिन्दू महासङ्घले भर्सना गर्दै बर्खास्त गरी कारबाहीको माग समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेरो नेतृत्वमा ऐतिहासिक रेकर्डका काम भएको ठोकुवा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इतिहासकै रेकर्डयुक्त काम आफू नेतृत्वको सरकारबाट भएको दावी गरेका छन्। बिहिबार प्रधानमन्त्रीले भ्रष्टाचार नियन्त्रण, सुशासन स्थापना र अन्तर्राष्ट्रिय सम्बन्ध सुधारका क्षेत्रमा आफूले ऐतिहासिक रेकर्डयुक्त कामहरू गरेको दावी गरेका छन्। मैले जति र जसरी सोचेको छु त्यसरी नै सफल भइयो भन्ने मेरो पनि दावी छैन। विराटनगर विमानस्थलमा साझा पत्रकारहरूसँग कुराकानी गर्दै प्रधानमन्त्रीले भने, किनभने गठबन्धन सरकारका धेरै सीमाहरू हुन्छन्, अप्ठ्याराहरू हुन्छन्, सबैलाई मिलाएर लैजाने जिम्मेवारी कुरा हो। तर यो अवस्थामा जे जति काम गरी खास गरी भ्रष्टाचार विरुद्ध, सुशासन र समृद्धिका पक्षमा जे जति कामहरू भएका छन् यसले मूलत सफल भए भन्ने दावी छ। प्रधानमन्त्री दाहालले आफ्नो कार्यकालको उपलब्धिबारे इतिहासमा कैयौँ रेकर्डहरू राखेको बताएका छन्। अहिले केही मिडिया तपाईँहरू पनि कुरै नबुझी लेख्नुहुन्छ कि क्या हो मलाई थाहा छैन भनेर भने, तर सुरुदेखिको प्रत्येक घटना हेर्नुभयो भने यो अप्ठ्यारो अवस्थामा पनि सामाजिक न्यायको विषयमा कैयौँ ऐतिहासिक रेकर्डहरू बनेका छन्। मिटर ब्याज, नागरिकता समस्या जस्ता कुरा जटिल थिए नि प्रधानमन्त्री प्रचण्डले भने। भ्रष्टाचार विरुद्ध पनि यो सरकारको इतिहासमै ठूलो कारबाही गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी रहेको छ। सुशासनका पक्षमा इतिहासमा यो लेभलको कारबाही प्रक्रिया कहिले चलेको थियो उनले प्रश्न गर्दै भनेका छन्। लेभल हुन्छ नि यसको पनि, उनले भने। भूमाफिया विरुद्ध पनि कारबाही भयो, अन्तर्राष्ट्रिय सम्बन्धका हिसाबले सफल भयौँ, सफल मात्रै होइन ऐतिहासिक रूपले सफल भन्न सकिन्छ प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। प्रधानमन्त्रीले सरकार अब आक्रामक ढङ्गले काममा लागि पर्ने समेत बताएका छन्। अब अलि अफेन्सिभ तरिकाले जाने पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। सोचिरहेको छु उनले भने, खास गरी विकास निर्माण र जनतालाई सेवा दिने सवालमा मैले प्लान सोचेको छु। उनले भने मन्त्रीहरूलाई पनि टार्गेट दिने हो, यो फुलफिल भएन भने कडै रूपले जाने प्रधानमन्त्री प्रचण्डको टिप्पणी रहेको छ। यसैबीच एनसेल प्रकरणबारे आफूले तथ्यहरूसहित संसदीय समितिमा धेरै कुरा प्रश्न पारेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले उक्त विषयमा धेरै नकोट्याउन आग्रह गरेका छन्। यस्तै वातावरण असहज बनाउने काम नगर्न उनले आग्रह गर्दै सांस्कृतिक तथा पर्यटन मन्त्री सुदन किराँतीले दिएको पछिल्लो धार्मिक अभिव्यक्तिलाई आफूले गम्भीर रूपमा लिएको प्रधानमन्त्रीको भनाइरहेको छ। मैले यो विषयलाई गम्भीर रूपमा लिएको छु उनले भने, एकचोटि मन्त्रीसँग कुरा गरेपछि कसरी जाने अनि अन्तिम निर्णय हुन्छ, जसरी बाहिर आइरहेको छ त्यो गम्भीर नै छ प्रधानमन्त्री प्रचण्डले भने। प्रधानमन्त्री दाहाल मोरङमा हुने पार्टीको कार्यक्रम र मोरङ व्यापार सङ्घमा आजदेखि सुरु हुने एक्सपो उद्घाटनका लागि विराटनगरमा आएका हुन्। दर्शकबिन, यता भने प्रधानमन्त्रीको अमेरिका र चीन भ्रमणमा मात्रै 4.75 करोड खर्च भएको देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 2 साता लामो अमेरिका र चीन भ्रमणका लागि 4.75 करोड रुपियाँ खर्च भएको पाइएको छ। अर्थ मन्त्रालयको अनुसार संयुक्त राष्ट्रसङ्घको 78औं महासभा र चीनको औपचारिक भ्रमणमा गएका प्रधानमन्त्रीको प्रतिनिधि मण्डलको भ्रमण खर्च बापत 4,74,02,000 रुपियाँ भुक्तानी भएको छ। सो रकम अर्थले परराष्ट्र मन्त्रालयका नाममा निकासा दिएको हो। 30 भदौमा अमेरिका प्रस्थान गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 4 असोजमा महासभालाई सम्बोधन गरेपछि उतैबाट उनी असोज 5 गते चीन गएका थिए। एसियन गेम उद्घाटन कार्यक्रममा सहभागी भएको उनी चीनका विभिन्न राज्यको भ्रमण गरी स्वदेश फर्किएका थिए।
दर्शकबिन यता भने पर्यटन मन्त्री सुदन किराँतीलाई तत्काल बर्खास्त गर्न राप्रपाले माग गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई बर्खास्त गर्न माग गरेको छ। बिहिबार एक विज्ञप्ति मार्फत राप्रपाले सांस्कृतिक र धर्म सहिष्णुतामाथि धावा बोल्ने व्यक्ति कुनै पनि कोणबाट मन्त्री पदमा रहिरहन उपयुक्त नहुने बताएका छन्। एक धर्मलाई प्रोत्साहित गर्ने र सनातन धर्मसहित अन्य धर्म मनोमानीप्रति घृणाभाव फैलाउने गरी दिएको अभिव्यक्ति गैर संवैधानिक, सामाजिक सद्भाव बिथोल्ने, असहिष्णु र विभाजनकारी रहेको राप्रपाको ठहर रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी मन्त्रीको अभिव्यक्तिप्रति गम्भीर आपत्ति प्रकट गर्दछ भनेको छ। सांस्कृतिक र तथा धार्मिक सहिष्णुतामाथि धावा बोल्ने व्यक्ति कुनै पनि कोणबाट मन्त्री पदमा रहिरहनु उपयुक्त हुँदैन। तसर्थ सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई तत्काल बर्खास्त गर्नका लागि प्रधानमन्त्रीसँग राप्रपा जोरदार माग गर्दछ। राप्रपाका प्रवक्ता एवं प्रसार विभाग प्रमुख मोहन कुमार सुरेशले लेखेको विज्ञप्तिमा बताइएको छ। दर्शकबिन यता भने भूकम्प पीडितका लागि जस्तापात बोकेको ट्र्याक्टर दुर्घटना हुँदा एउटै पालिकाका 5 जनाको मृत्यु भएको छ। भूकम्प पीडितका लागि अस्थायी आवास बनाउन जस्तापात बोकेको रा 1 त 14 नम्बरको ट्र्याक्टर रुकुम पश्चिमको 8 बिसको नगरपालिका 10 तिरीकोटमा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। 9 जना घाइते भएका छन्। राडा स्थित 8 बिजकोट नगरपालिकाको कार्यालयबाट जस्तापात बोकेर घरती गाउँ जाँदै गरेको 8 बिजकोट नगरपालिकाको ट्र्याक्टर दुर्घटना भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा 8 बिजकोट 10 नाउलाका 46 वर्षीय लोकबहादुर सहित एउटै गाउँको रहेको बताइएको छ। दर्शकबिन दुर्घटनामा 8 बिजकोटका खड्कबहादुर पुन, रमेश सार्की लगायतका दर्शक महानुभावहरू धेरै घाइते भएका छन्। उनीहरूमध्ये केहीको 8 बिजकोट नगर अस्पतालमा उपचार भइरहेको छ भने केहीलाई रुकुम पश्चिमका चौरजहारी अस्पताल रेफर गरिएको छ। ट्र्याक्टर चालक 8 बिजकोट 9 जल्देका 21 वर्षीय गोपाल विकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नगरपालिकाको उक्त ट्र्याक्टरमा 29 परिवार भूकम्प पीडितका लागि 740वटा जस्ता पाता लिएर गइरहेको थियो। ट्र्याक्टरमा अन्य खाद्यान्न पनि सामग्री रहेको पनि बताइएको छ। दर्शक महानुभावहरू, मृतकका परिवारलाई नगरपालिकाले जनै 8 लाख क्षतिपूर्ति समेत दिने बताइएको छ। 8 बिजकोट नगरपालिकाले ट्र्याक्टर दुर्घटनामा मृत्यु भएका परिवारलाई प्रति मृतक 8 लाखका दरले क्षतिपूर्ति दिने भएको छ। दुर्घटनामा परेकाको नगरपालिकाको ट्र्याक्टर भएको बताइएको छ। मेयर रवि केसीको अध्यक्षतामा बसेको सर्वदलीय तथा सर्वपक्षीय बैठकले पीडित परिवारलाई क्षतिपूर्ति दिने निर्णय गरेको हो भने तत्कालै 50,000 क्रिया खर्च दिने र बाँकी रकम केही समयभित्र दिने जानकारी प्राप्त भएको छ। दर्शकबिन यता मधेसीको छोरो र नेपाली छोरो राष्ट्रपति बन्न सक्नु जनताको शक्तिको उपज भएको माधव कुमार नेपालले टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भ्रष्टाचारका विरुद्धमा दृढका साथ उभिने बताएका छन्। पार्टीको राप्तीनगर कमिटिको भेलालाई हिजो सम्बोधन गर्दै उनले भ्रष्टाचार गर्नेहरू जुनसुकै पार्टीका नेता वा विशिष्ट व्यक्ति भए तापनि उन्मुक्ति नपाउने बताएका हुन्। हामी स्वच्छ राजनीति गर्न चाहन्छौँ। हामी स्वच्छ राजनीतिसँगै सुशासनको पक्षमा छौँ। भ्रष्टाचार गर्ने जोसुकै व्यक्ति वा दललाई जनताले दण्डित गर्नुपर्दछ। अध्यक्ष माधव कुमार नेपालले भने बिना पैसा काम नहुने परिपाटी अन्त्य हुनुपर्ने बताउँदै उनले अहिले सबै क्षेत्रमा भ्रष्टाचार फैलिएकोले भ्रष्टाचारीलाई जनताले नै दण्डित गर्नुपर्ने बताएका छन्। हाम्रो पार्टी सुशासन जनताको पक्षमा छ। अध्यक्ष माधव कुमार नेपालले भने जनतालाई रोजगारी उपलब्ध गराउने, कृषि, उद्योग, जलस्रोत, पर्यटन, शिक्षा, स्वास्थ्य, विज्ञान, प्रविधि लगायत क्षेत्रको विकास गर्दै देशलाई अगाडि बढाउन दृढ छ। उनले भने पार्टीलाई नयाँ उचाइमा पुर्याउनका लागि सबै नेता कार्यकर्ता गाउँ टोलसम्म पुगेर जनताका समस्या समाधान गर्दै अगाडि बढ्नुपर्ने टिप्पणी राखेका छन्। अध्यक्ष नेपालले जनताको सङ्घर्षबाट नेपाल सङ्घीय लोकतान्त्रिक मुलुकका रूपमा अगाडि बढेको बताउँदै उपलब्धि खोज्ने छुट कसैलाई नभएको समेत उनले चेतावनी दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशको विकास गर्न रासपा राजनीतिमा आएको बताएका छन्। रासपा क्षेत्र नम्बर 2 तनहुँले भीमा 6मा हिजो आयोजना गरेको खुला सभालाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले भ्रष्टाचार र गल्ती आफू पनि नगर्ने र आफ्ना पार्टीका नेतालाई पनि गर्न नदिने बताएका हुन्। नेतृत्व इमान्दार भए अरूलाई भ्रष्टाचार गर्ने आँट नहुने जिकिर गर्दै उनले भने देशको ठुल्ठुला व्यक्तिले भ्रष्टाचार गर्दिन भनेर लाग्ने हो भने भ्रष्टाचार अन्त्य हुन सक्छ। भ्रष्टाचारको स्विच क्वाछ भन्ने कुरा सरकारले खोलेको फाइल हेरेर थाहा हुने रवि लामिछानेले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यता राजमार्ग निर्माणमा दबाब दिन राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने सहितका नेताहरू हिँडेरै नारायणगढबाट बुटोल पुग्ने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बुटोल नारायणगढ सडक छिटो निर्माण गर्नमा दबाब दिन र सरकारको ध्यान आकर्षण गराउन दबाब यात्रा गर्ने भएको छ। नारायणगढदेखि बुटोलसम्मको 113 किलोमिटर सडक खण्डमा रासपाको टोलीले सडकमा हिँडेर यात्रा गर्ने र सर्वसाधारणका गुनासा सुन्ने बताएका हुन्। नारायणगढ बुटोल सडक खण्डको स्तर उन्नति पछिल्लो पटक निर्धारित समयमै सक्न दबाब दिने र सो सडक खण्डमा यात्रा गर्दा नागरिकले बेहोर्नु परेको शास्ति र हैरानीप्रति ध्यान आकर्षण गराउने बताइएको छ। सडक आसपासका स्थानीयसँग अन्तर्क्रिया गर्ने यात्राको मुख्य लक्ष्य रहेको यात्रा संयोजक तथा रासपा केन्द्रीय सदस्य एवं गण्डकी प्रदेश सभापति राजन गौतमले जानकारी दिएका छन्। यात्राको सुरुवात पुस 9 गते गैनाकोटको पुलचोकबाट हुने उनले जानकारी दिएका छन्। यात्राको नेतृत्व रासपा सभापति रवि लामिछानेले गर्नेछन्। टोलीमा सांसदहरू निशा डाँगी, शिव नेपाली, रासपाका सहकोष अध्यक्ष दीपक बोहरा सहितका नेताहरू सहभागी हुने, सर्वसाधारणलाई पनि यात्रामा सहभागी हुन आह्वान गरिने गौतमले बताएका छन्। पुस 9मा हिँडे पनि कति समयमा बुटोल पुगिने भन्ने बारेमा समय निर्धारण भएको छैन। हिँडेर जाने हो, बाटोमा अन्तर संवाद गर्दै जाने हो। 9 गते सुरु भए पनि पुगिने समयको निश्चित छैन, उनले जानकारी दिएका छन्। दर्शकबिन, यता भने गौतम बुद्ध विमानस्थल सरकारकै कारण सञ्चालन हुन नसकेको नेकपा एमालेका नेताले आरोप लगाएका छन्। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले निर्माण सम्पन्न भएर उद्घाटन गरिरहेको 1.5 वर्षसम्म पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन नभएको प्रति आपत्ति प्रकट गरेका छन्। उनले सरकारकै व्यवस्थाका कारण विमानस्थलमा अन्तर्राष्ट्रिय विमानहरूले उडान नगरेको बताएका छन्। निर्माण सम्पन्न भएको विमानस्थल सञ्चालन गर्न नसक्ने सरकारबाट अरू विकास निर्माणका कामको अपेक्षा गर्न नसकिने पनि उनले उल्लेख गरेका छन्। बिहिबारदेखि बुटवलमा सुरु भएको लुम्बिनी एक्सपो एवं अन्तर्राष्ट्रिय व्यापार मेला उद्घाटन गर्दै नेता पौडेलले बनेको विमानस्थल चलाउन नसक्ने सरकारबाट कुनै कामको अपेक्षा गर्न नसकिने आरोप लगाएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सरकारकै कारण सञ्चालन हुन सकेको छैन। सिङ्गो सरकार, सम्बन्धित मन्त्रालय, नागरिक उड्डयन प्राधिकरणमा रहेका जिम्मेवार व्यक्तिहरूले विमानस्थल सञ्चालनका लागि पहल गर्नुपर्ने हो, पौडेलले भने। रूपन्देही क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद समेत रहेका उपाध्यक्ष पौडेलले राज्यको धेरै लगानी र मेहनत खर्च गरेर बनाइएको विमानस्थल सञ्चालन गरेरै छाड्ने दावी गरेका छन्। हामीले धेरै मेहनत गरेर बनाइएको विमानस्थल हो यो, उनले भने। व्यवसायीहरूलाई चिन्ता नलिन आग्रह गर्दछु, यसलाई आकर्षक विमानस्थलका रूपमा अगाडि बढाएरै छाड्ने विष्णु पौडेलले बताएका छन्। नेता पौडेलले वर्तमान सरकार सुशासन, विकास निर्माण लगायतका हरेक क्षेत्रमा असफल भएको दावी गर्दै असफल सरकारले देशको विकास गर्न नसक्ने उनले टिप्पणी गरेका छन्। दर्शकबिन, यता भने एनसेल प्रकरणबारे कोट्याउँदा देशको अवस्था असहज बन्छ भन्दै प्रधानमन्त्री प्रचण्डले यसबारे नकोट्याउन आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेल प्रकरणको बारेमा कोट्याउँदा देशको अवस्था झन असहज बन्ने बताएका छन्। विराटनगरमा पत्रकारहरूसँगको कुराकानीमा उनले एनसेल प्रकरणमा दुबईबाट फर्किने बित्तिकै आफूले प्रश्न पारिसकेको बताएका छन्। यसैबीच एनसेलको बारेमा अनावश्यक नकोट्याउनुहोस्, झन्झन वातावरण असहज बनाउने काम कसैले पनि नगरौँ। प्रधानमन्त्री दाहालले भने राष्ट्र र जनताको पक्षमा जे सत्य तथ्य हो र जे संविधान, कानुन र नियमले मिल्छ त्यो बाहिर जान दिँदैनौँ। त्यसैले एनसेलको बारेमा अनावश्यक कचिङ्गल उचालेर वा अनावश्यक भ्रम सिर्जना गर्ने षड्यन्त्र असफल हुने र विषय अगाडि बढाउने उनले दावी गरेका छन्। प्रधानमन्त्री दाहालले मन्त्रीहरूको अभिव्यक्तिले अनावश्यक द्वन्द्व बढाउने विषयलाई गम्भीरतापूर्वक लिएको समेत बताएका छन्। अहिलेसम्ममा सरकारको काम के भयो त्यसको छलफलका लागि मात्रै मन्त्रीहरूलाई बाहिर जान नजान उनले भनेको स्पष्टीकरण दिएका छन्। तर अब नयाँ ढङ्गले सरकारको विकास निर्माण लगायत जनताको काम अगाडि बढाउन मन्त्रालयलाई लक्ष्य दिएर र त्यो पुरा नभए कडा रूपमा अगाडि बढ्छु प्रधानमन्त्रीले भनेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसमा फेरि भाँडभैलो मचिएको छ। मधेस सम्मेलनले काङ्ग्रेसमा थप विवाद देखिएको छ। शेरबहादुर देउवा अप्ठ्यारोमा परेका छन्। नेपाली काङ्ग्रेसको मधेस प्रदेश सम्मेलनले पार्टीमा थप विवाद निम्त्याएको छ। संगठन मजबुत पार्न गरिएको सम्मेलनले नयाँ विवादको बिउ रोपेको नेताहरूले बताएका छन्। पार्टी सभापति शेरबहादुर देउवाले सम्मेलनको उद्घाटन गरे, तर यो सम्मेलनमा नेता शेखर कोइराला र उनी पक्षधर नेताहरू सम्मेलन बहिष्कार नै गरेका छन्। देउवा निकट नै मानिने प्रभावशाली नेता विमलेन्द्र निधिले पनि मञ्च बहिष्कार गरी उनी दर्शक दीर्घमा बसेका हुन्। निधिकै गृहनगर जनकपुर धाममा प्रदेश सम्मेलन हुँदा उनले मञ्चमा ठाउँ पाएनन्। पार्टी सभापति भइसकेका विमलेन्द्र निधि गृह उपसभापति भइसकेका विमलेन्द्र निधि गृहनगरमै मञ्चमा बस्न नपाएको उनका शुभचिन्तकहरूले सम्मेलन स्थलमै विरोध जनाएका थिए। निधि गृहनगरमै पार्टीको नेतृत्व पङ्क्तिबाट पहिलोपटक अपमानित भएको उनीहरूको ठहर रहेको छ। काङ्ग्रेसको प्रदेश सम्मेलनको उद्घाटन यात्रामा आठौं जिल्लाबाट नेता कार्यकर्ताहरू सहभागी बनेका थिए। हिजोको सम्मेलनपछि आसन ग्रहणको मर्यादाक्रम विवाद अझै बढ्ने देखिएको छ। शेखर कोइराला समूह नेताहरू उद्घाटन सत्रमा चलिरहेको बेला सभापति देउपालाई ज्ञापन पत्र बुझाएका थिए। सभापति देउपा पनि अप्ठ्यारोमा मानेर बसिरहेका थिए। सम्मेलनमा पार्टीभित्रको गुटबन्दी छत्तचुल्ल भएको थियो, तर यसलाई नेताहरू एकताको सन्देश दिन खोजे। पार्टी सभापति देउबाले पार्टीमा अन्तर्घातको रोग देखिएको र त्यस रोगको अन्त्य गर्नुपर्ने बताएका थिए। देउबाले काङ्ग्रेस बलियो भएमा मात्रै संविधान र परिवर्तनको रक्षा हुने टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिको उपचार गर्न सरकारले थप 10 लाख रुपियाँ दिएको छ। दर्शक महानुभावहरू, राष्ट्रपतिको स्वास्थ्य उपचारका लागि सरकारले थप करिब 10 लाख रुपियाँ उपलब्ध गराएको छ। 2080 साउन महिनादेखि मङ्सिरसम्मको आर्थिक सहायता विवरण अनुसार राष्ट्रपतिको उपचारमा 9,95,935 रुपियाँ उपलब्ध गराइएको उल्लेख गरिएको छ। अर्थ मन्त्रालयले राष्ट्रपति तथा उपराष्ट्रपतिको परिश्रमी तथा सुविधा सम्बन्धी ऐन 2074 अनुसार यो रकम उपलब्ध गराएको बताइएको छ। अर्थ मन्त्रालयबाट प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा यो रकम निकास गरी राष्ट्रपतिको उपचारमा खर्च गराइएको उल्लेख गरिएको छ। गत आर्थिक वर्षमा राष्ट्रपतिको उपचारको लागि 55 लाख रुपियाँ सरकारले उपलब्ध गराएको थियो। त्यस्तै सरकारले हमास समूहको आक्रमणमा परी निधन भएका परिवारहरूलाई प्रति परिवार 10 लाखका दरले 1 करोड निकासा गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, राष्ट्रपतिको उपचार खर्च गर्न सरकारले थप 10 लाख रुपियाँ दिएको बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? जनता खान नपाएर भोकभोकै मरिरहेको अवस्थामा राष्ट्रपतिको लागि भने करोडौं अरबौं रुपियाँ निकासा गर्नुले तपाईँहरूले के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने कोरियाको पानी जहाज निर्माण सम्बन्धी कामका लागि भाषा परीक्षामा अनुत्तीर्ण भएकाहरूले पनि उत्पादन मुलुक क्षेत्रमा आवेदन दिन पाउने भएका छन्। उच्च अदालत पाटनले पानी जहाज निर्माण सम्बन्धी कामका लागि भाषा परीक्षा दिएर अनुत्तीर्ण भएकाहरूलाई उत्पादन मुलुक क्षेत्रको भाषा परीक्षामा पनि सहभागी गराउन अन्तरिम आदेश दिएको छ। यसअघि रोजगार अनुमति प्रणाली इपिएसले पनि पानी जहाज निर्माण सम्बन्धी कामदारका लागि भाषा परीक्षा दिएर अनुत्तीर्ण भएकाले उत्पादन मुलुक क्षेत्रमा आवेदन दिन नपाउने भनेको थियो। यो निर्णय विरुद्ध 18 जनाले उच्च अदालत पाटनमा रिट दिएका थिए। रिटको सुनवाई गर्दै उच्च अदालत पाटनले उत्पादन मुलुकको क्षेत्रको भाषा परीक्षामा पनि सहभागी गराउन आदेश दिएको हो। उच्च अदालतले उनीहरूलाई फारम भर्न रोक नलगाउन र आवेदन फारम भर्न दिन आदेश दिएको छ। इपिएस कोरिया शाखाले उत्पादन मुलुक क्षेत्रका लागि भाषा परीक्षामा सहभागी हुन सोमबारदेखि हिजो शुक्रबारसम्म आवेदन दिन आह्वान गरेको थियो।